भएका मित्रहरू र आज सभामा उपस्थित हुनुभएका पौडेल मित्रहरू र अन्य उपस्थित मैले एउटा मञ्चबाट हामीले 2056 साल पौष 7 गते राष्ट्रिय सम्मेलन गरिसकेका थियौँ। त्यति बेला हाम्रो देशभरिबाट 6000 भन्दा बढी पौडेल बन्धुहरूको प्रतिनिधित्व थियो। 21 सदस्यीय केन्द्रीय समिति थियो, 151 सदस्यीय राष्ट्रिय समिति थियो, 1111 सदस्यीय आयोजक समिति थियो र 5111 चाहिँ यसको चाहिँ देशभरिका प्रतिनिधि थिए। त्यत्रो बृहत् सम्मेलन भएर पहिलो राष्ट्रिय सम्मेलन सकिएपछि यो सम्मेलन भएको हुनाले यो 20 वर्षपछि नै किन नहोस्, तर यो प्रथम सम्मेलन होइन कि यो द्वितीय सम्मेलन हो। त्यसो हुनाले यसलाई द्वितीय सम्मेलन मान्नुपर्छ मेरो धारणा। अब अर्को कुरा के छ भने अहिले यो विधान यहाँ अगाडि आएको छ। हामीले एक चरण चाहिँ यो केन्द्रीय समिति बनाइसक्यौँ। यसको बारेमा म थोरै कुराहरू राख्न आवश्यक सम्झन्छु, किनभने म केन्द्रीय महासचिव भएको मान्छे यहाँ उभिएपछि तपाईँलाई त्यस किसिमको सूचना दिन सकिनँ भने तपाईँहरूले खास कुरा थाहा पाउनुहुन्न। त्यसो भएको हुनाले यो संस्थागत विकासका केही कुराहरू छन्, यसलाई म थोरै संक्षेपमा, लामो गरेर होइन, म बुँदा बुँदामा थोरै थोरै कुराहरू राख्न चाहन्छु। पहिलो कुरा के छ भने पौडेल बन्धुहरूले ठाउँ ठाउँमा आफ्ना समितिहरू, उपसमितिहरू, विभिन्न प्रकारका कुल पूजा गर्ने संस्थाहरू बनाएर अहिले गर्नुभएको छ। सङ्गठन गर्ने क्रममा सर्वप्रथम चाहिँ हामीले के देखिन्छ भनेपछि हाम्रै लोकनाथजीको संस्था, जब उहाँले पहिले महासचिव भएर नै त्यस संस्थामा काम गर्नुभयो, झापामा उहाँहरू सक्रिय हुनुहुन्छ र उहाँहरूले 2039 सालदेखि त्यो संस्था काम गर्दै आउनुभयो। तर पौडेलहरूको संस्था सर्वप्रथम दर्ता कहाँ भयो त भनेर भन्दाखेरि पोखरामा भयो। आत्रेय वंश अनुसन्धान प्रतिष्ठानको नामबाट तपाईँले टिप्नुहोस् है, यो जान्नै पर्ने कुराहरू छ। आत्रेय वंश अनुसन्धान प्रतिष्ठानको नामबाट पोखरामा मुकुन्द शरण उपाध्यायको अध्यक्षतामा गठित संस्था दुई हजार कति सालमा भन्दाखेरि 2049 साल असोज 24 गते दर्ता भएको छ, जबकि झापाको संस्था 2052 साल भदौ 9 गते दर्ता भएको छ। त्यसो हुनाले पौडेलहरूको संस्थाहरूमा सर्वप्रथम दर्ता भएको संस्था 56 सालमा हामीले त्यही संस्थाको नामबाट आत्रेय वंश अनुसन्धान प्रतिष्ठान पौडेल वंश राष्ट्रिय समिति नाम राखेर त्यो संस्थाको केन्द्रीय कार्यालय पनि यहीँ सारेर त्यही नामबाट हामीले 56 सालको राष्ट्रिय सम्मेलन गरेका हौँ। त्यसो हुनाले इतिहासमा हामीले भुल्न नपर्ने, भुल्न नहुने नाम के हो त भने आत्रेय वंश अनुसन्धान प्रतिष्ठान हो, जुन पोखरामा छ। पहिले मुकुन्द शरण गुरु हुनुहुन्थ्यो त्यसको अध्यक्ष, अहिले चाहिँ कलानिधि हुनुभयो। कलानिधि पनि देहान्त भइसकेपछि त्यो संस्था अब फेरि साधारण सभा गरेर अब अर्को अध्यक्ष बनाउने तर्खरमा हुनुहुन्छ भन्ने मैले बुझिरहेको छु। त्यसको पनि म सल्लाहकार छु अहिले। के हो भने कुलायनको कुरो कुलायनतिर गयो। हामी जुन मुसिरमा पूजा गर्छौँ र लुकुवा भनेर पूजा गर्छौँ, ती कुलायनका कुराहरू भए। अब हामीले यहाँ जुन पूजा गर्छौँ नि, बराह देवतालाई जुन पूजा गर्छौँ हामी, तिनी के भयो त भन्दाखेरि हाम्रा कुल देवता भए। त्यो हुनाले कुलायन र कुलदेवतालाई अहिले हामीले एकीकरण गरेर यहाँ चाहिँ बराहको पनि पूजा हुन्छ, हाम्रा पितृहरूको पनि तर्पण हुन्छ। अब त्यो पितृहरूको तर्पण गर्दाखेरि जो तपाईँहरूले पूजा जहाँ जहाँ गर्नुहुन्छ, पितृको तर्पण गर्दाखेरि तिनवटा पुस्ताहरूलाई बिर्सन हुँदैन। एउटा के भन्दा आत्रेय अर्चना सस्यावास छ, हाम्रा गोत्र प्रवर्तक ऋषि हुन्, यिनलाई तर्पण अवश्य गर्नुपर्छ। त्यसपछि नेपाल प्रवेश गर्ने, नेपाल आउने पहिलो पौडी गढवालबाट आउने पुस्तामा वत्सराज, उपवत्सराज र श्रीवत्सराज, यी तिनटालाई तर्पण गर्नै पर्छ, पिण्ड दिनै पर्छ। तेस्रो, अब जुन तपाईँहरू जहाँ आफ्नो ठाउँमा पूजा गर्नुहुन्छ भने आफ्नो मूल पुरुष त्यहाँ त्यो गाउँमा को आयो त्यसका तीन पुस्तालाई पनि दिनै पर्छ। त्यसपछि त्यो वंशमा प्रसिद्ध भएका, त्यस वंशबाट चाहिँ अकालमा मृत्यु भएकाहरूलाई छुट्टै तर्पण र छुट्टै किसिमको खिररोटीहरू चढाउने पनि गरिन्छ। त 520सम्म कुनैले पनि कुनै नेपालका कुनै पनि थरीहरूले वंशको अनुसन्धान गर्न सकेका छैनन्। हामीले विक्रम सम्वत 520सम्म हामीले यो वंशावलीमा यो वंशावलीमा ती कुराहरू हामीले दिएको छ। विक्रमको 12औं शताब्दीमा पौडी गढवाल निवासी प्रसिद्ध विद्वान वत्सराज भट्टलाई आफ्नो वाजपेयी यज्ञ सम्पादन गर्न तत्कालीन डोटी पार्वत्य राज्यका राजा राधा माधव सेनले यज्ञका प्रमुख आचार्य बनाई यज्ञ सम्पन्न गर्दा उनमा वैराग्य उत्पन्न भई सम्पूर्ण राजपाटसहित आफ्नी एकमात्र छोरी शुभकन्या वत्सराजलाई दान दिई आफू काशीवासका लागि गएपछि त्यहाँ पौडीबाट आएका वत्सराजको वंश विस्तार हुँदै गयो। पौडी गढवालबाट आएका हुनाले यिनको वंश पौडी प्लस आलय पौड्यालय कहलिन गयो। कालान्तरमा पौड्यालयबाट पौड्याल र भाषाको विकास हुँदै जाँदा अहिले व्यापक रूपमा पौडेल थरको विकास भएको पाइन्छ।
र हामी चाहिँ एक किसिमले सबाल्टर्न जस्तो भइरहेको छौँ। यो पौडेल वंशावलीमा सिन्धुपाल्चोक जिल्ला पुरै छुटेको छ र अब संयोजन गर्ने र सबैजना समाहित हुने भनेर मलाई संयोजक तदर्थ समितिको बनाएको छ, एडहक कमिटीको। त्यही समितिको सदस्यको नाताले नै केही न केही गर्नैपर्छ दाइ भनेर दीपक भाइले भनेर म यहाँ उपस्थित भएको हो। आफू पहिला जिल्ला बस्या नाताले यो संस्थाको सुरुवातमा मेरो केही योगदान थियो, त्यही बारे उहाँ चर्चा गर्नुभयो, अघि मलाई धेरै नै प्रशंसा गर्नुभयो। त्यसप्रति चाहिँ म अलिअलि लज्जित पनि छु, किनभने म नभए भने अर्को सिडिओ आउँथ्यो, अर्कोले त गरिहाल्थ्यो। तर त्यो सौभाग्य म पौडेलै भएको हुनाले मैले पाउनु चाहिँ एउटा सुखद सौभाग्य हो। धन्यवाद छ यहाँहरूलाई जसले मलाई त्यो दिनुभयो, जस दिनुभयो। अब 2 मिनट पुग्नै लाग्यो। यो विधान तयार गर्ने सबैप्रति म हार्दिक धन्यवाद दिन्छु। उहाँहरूले रातारात तयार गर्नु पर्यो, तर डिस्कसन गर्ने फ्लोरमा ल्याउने चान्स दिनु भएन। यसरी विधान पारित गर्नु हुँदैन। आइन्दा यो नगर्नु होला कहिले पनि, किनभने जुन विधानमा प्रत्येक व्यक्तिले कुरै गर्न पाएको छैन, हेर्नै पाएको छैन, देख्नै पाएको छैन। टाढा टाढाबाट आउनु भएको मान्छे चाहिँ आज नसिद्ध्याउँ भने नि भोलिको खर्च बर्चको कुरा हुन्छ, गर्मीको कुरा हुन्छ। अर्को कुरा, यो गर्मीको समयमा यहाँ चितवनमा आयोजना गर्ने कार्यक्रमै होइन यो। आइन्दा यस्तो पनि नहोस्, किनभने 45 डिग्री पुगिरहेको छ, झापादेखि आउनु भएको छ, कञ्चनपुरदेखि आएको छ। म हिमाली जिल्लाको मान्छे, म त रातभरि हिजो सुत्नै सकिरहेको छैन। यस्तो स्थिति छ भनेपछि म जस्तै अरू पनि धेरै हुनुहुन्छ, ताप्लेजुङको भाइहरू हुनुहुन्छ, उहाँहरू झन् कसरी सुत्नु होला? पाथिभरादेखि आएको मान्छे 45 डिग्रीमा सुत्न त गाह्रो छ। त्यसकारण यो कष्ट हामीले, हुन त हामीले कष्ट खप्नुपर्छ, तर अनावश्यक कष्ट नगर्ने आयोजकहरूले गरिदियो भने राम्रो हुन्छ। यो आलोचना गर्न खोजे होइन, फेरि मैले यहाँहरूको प्रशंसामै भनेको, किनभने यत्रो आयोजना यो गर्मीको समयमा आफै आएर दुःख गरेर गर्नुभयो, यो त स्वयंसेवी काम हो, आफ्नै वंशको लागि गर्नुभयो। यसको लागि चाहिँ हार्दिक धन्यवाद, हार्दिक प्रशंसा गर्छु र हार्दिक।
सिडिओ साहब बोलेर जानुभयो, यो विधान यहाँ विधान थिएन, पोखरा विधानमा हामी चलेका थियौँ। सिडिओ साहबले यो विधान यहीँ बनाउँदै भन्नुभयो, यहीँ विधान बनाएर हामीले सञ्चालन गरेका छौँ। विधान यहीँको बनाएको छौँ, देवघाटको। नम्बर 2, अब हामी कस्तो स्थितिमा छौँ, के छौँ, कसरी बसेका छौँ, यो हामीले जान्न जरुरी छ। सबभन्दा पहिले देवघाट क्षेत्र विकासभित्रको पर्ने भएको हुनाले देवघाट क्षेत्र विकासले स्वीकृति दिएको छ, यसलाई हामीसित पुरा स्मारिकामा पनि छ। त्यसको बाद यहाँ अलिकति वाद विवाद भए। पूर्व सिडिओ जनार्दन पौडेल हुनुहुन्थ्यो, उहाँको पालामा हामीले जिल्ला उसबाट मालपोतबाट भोका अधिकारको कागजपत्र पाएका छौँ। हामी बिल्कुल परिपक्व छौँ, नम्बर 1। नम्बर 2, यहाँ कस कसको सहयोग छ? सबैभन्दा पहिला रङ्गनाथको पार्क बनाउँदाखेरि नेपाल सरकारको 5 लाख रुपियाँ लगानी भएको छ, जसमा किताब पनि छापिएको छ त्यसको विषयमा। उसको बाद जो छ, पटक पटक गरी देवघाट क्षेत्र विकासले 2.5 लाख रुपियाँ दिएको छ, त्यो यो विभिन्न ठाउँमा लगानी गरेको छ। त्यसै गरी यो भरतपुर महानगरपालिकाले 5 लाख रुपियाँ दिएको छ, यहाँ लगानी भएको छ, सबैको लगानी छ, यो सबैको हो, घुम्ती पार्क सार्क बनाएको छ। र अर्को एउटा भन्नुपर्ने कुरा, हिजो मलाई हाम्रो हरिरामजीले फोन गर्नुभएको थियो पोखराबाट, आज उहाँले पनि पठाउनु भएको रहेछ, म आउनु सक्दिनँ भनेर। मलाई के भनिदिनु भएको छ भने त्यो सभामा तपाईँले भनिदिनु होला भन्नुभएको छ। बहुतै खुसीको कुरा छ। चितवन जिल्लामा देवघाटमा यो हाम्रो आत्रेय गोत्र अनुसन्धान प्रतिष्ठानको जो थलो छ, यहाँ केन्द्रीय कार्यालय रहन्छ। नम्बर 2, त्यहाँ ठुलो एउटा धर्मशाला बनाउनुपर्छ। त्यो धर्मशाला बनाउनको लागि म देश विदेशबाट जति पैसा चाहिन्छ म सङ्कलन गरेर सङ्कलन गर्न लागि पर्ने छु। त्यो धर्मशालाको लागि तपाईँहरूले योजना बनाउनुहोस् भनेर उहाँले मलाई यो अलाउन्स गरिदिनुहोस् भनेर भन्नुभएको थियो र मैले अलाउन्स गरेँ। सायद मेरो समय बिति पनि सक्यो होला। यति भन्दा सबैलाई धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ।
टुङ्ग्याउँछु। जय कुलदेवता।
आज हामीले यो सम्मेलन गरेका छौँ। हामी पौडेल, धर्म पौडेल, हामी हाम्रो कर्म र काण्डले ब्राह्मण पौडेल र हामी कसरी यो संस्थालाई अगाडि लाने भन्ने उद्देश्यले जो लोकनाथजीले मेची महाकाली गरेर यो कार्यक्रम आज देवघाटमा राख्नुभयो, यसका लागि म सबै साथीहरू मेचीदेखि महाकालीसम्मका साथीहरूको तर्फबाट उहाँलाई धेरै धन्यवाद दिँदै र उहाँलाई सम्मानका साथ एकचोटि गडगडाहट तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र म धेरै लामो कुरा गर्दिनँ। आज यो समाजको काम हो हाम्रो। हामीले धेरै कामहरू, हामीले विधान पारित गर्नु छ, धेरै कुराहरू अघि आएका छन्। ती कुराहरू सबैलाई समेटेर कसरी जाने, भोलिको कार्यनीति कसरी बनाउने, हाम्रा कस्ता कार्यनीतिले यो समाजलाई अगुवा बनाउन सकिन्छ र हामीले कस्ता कार्यनीति बनाउँदा हाम्रो कर्मकाण्ड, नीति र हाम्रा सन्तानलाई असल र सबल सक्षम बनाउन सकिन्छ भन्ने पनि हामीले अब यसपछिका कार्यक्रमहरू प्रस्तुत गर्नुपर्ने आवश्यक छ। त्यसैले म लामा कुराहरू म गर्न चाहन्न, म दुईटा तिनटा कुराहरू गर्छु। हामी ब्राह्मण जाति पौडेल, यहाँ सबै बहादुर पनि हुनुहुन्छ, छेत्री पनि हुनुहुन्छ, धेरै किसिमले हामी छौँ। तर एउटा दुःख लाग्छ मलाई, हामी पौडेल हौँ, विवाह गरिसकेपछि हामीले हामीलाई नै तल झारेर छेत्री बनाइदिएका छौँ। यो कदापि हुन हुँदैन। हामी पौडेल, ठिक छ बहादुर लेख्नुहोस्, तर छेत्री नलेखिकन पौडेल लेख्नुहोस्। हाम्रा सन्तान बुहारी छोरी हामी जहाँ जहाँ दिएका छौँ त्यहाँ छेत्री भनेर उल्लेख नहोस्। यसले गर्दा हाम्रो प्रतिशत तल घटेर थोरैमा हामी पुगेका छौँ। अहिलेको समय सापेक्ष अनुरूप हामीले जुन काम गरेका छौँ यो अत्यन्तै सराहनीय छ, राम्रो छ। उसमा ब्यानरमा लेखिएको छ, यी संस्थालाई राम्रो बनाउन हरेक जिल्लामा गाउँ नगर वडा तहसम्म हामीले गठन गरेर त्यहाँबाट हामीले सदस्यता वितरण गर्ने हो कि अथवा कसरी हो, त्यहाँ कमिटीको बैठक राखेर एक महिनामा 5 रुपियाँ होस् 10 रुपियाँ होस् सङ्कलन गरेर हामीले पैसा जम्मा गऱ्यौँ भने एउटैले लाखौँ हाल्नै पर्दैन, थोरै थोरैले पनि हाम्रा यी संरचनाहरू बन्छन्। यस्ता कार्यहरूको पनि एउटा कार्यविधि बनाएर जिल्लामा, प्रदेशमा, निर्वाचन क्षेत्रमा, नगरमा, गाउँसम्म हामीले पुर्यायौँ भने हाम्रो लक्ष्य र उद्देश्य पूर्ति हुन्छ भन्ने मलाई विश्वास लागेको छ। यिनै कुराहरू राखेर आज यहाँहरू सबै हिजोदेखि टाढा टाढाबाट आउनुभएको छ, गर्मी छ अनि लामखुट्टे होला, हामी बस्न खाना पनि र नमन गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
त्यसै गरी यहाँ त्यो विधानमा के पनि उल्लेख गरिएको छ भने केन्द्रीय कार्यालय सार्न पर्ने अवस्था भएमा सार्न सकिनेछ भन्ने पनि त्यहाँ आएको छ। त्यसमा हाम्रो प्रदेशको के राय छ भने यदि केन्द्रीय कार्यालय सार्नु पर्ने अवस्था आएमा 2/3 बहुमत भएर मात्रै सार्न मिल्नेछ भन्ने हाम्रो सुझाव छ। त्यसै गरी प्रदेश सभाको साधारण सभा गर्न चाहन्छु।
पेज नम्बर 3 मा पौड्याल वंशावली भन्नाले पौड्याल वंश पुर्खाका तिनका सन्तति भन्नाले छोरातर्फ मात्रै हो कि छोरीतर्फ पनि हो, त्यो जनाउनु पर्ने हुन्छ। मलाई लाग्छ हामीले सन्तति भन्नासाथ छोरालाई मात्रै प्राथमिकता दिएका छौँ। यो पुरुष प्रधान देश भएको हुनाले त्यसले छोरीलाई पनि जनाउनु उपयुक्त हुन्छ कि त्यहाँ हाम्रो यो पेज नम्बर 3 मा त्यो उल्लेख भएको छ। पौड्याल वंशावली भन्नाले पौड्यालका सन्ततिहरू मात्रै भनिएको छ, त्यसमा छोराछोरी उल्लेख गर्नुपर्ने हो कि हामीले एउटा सुझाव पेश गरेका छौँ। त्यस्तै विधानको पेज नम्बर 3 को घमा संस्थाको छाप र चिन्ह समितिलाई अधिकार दिएको छ, तर त्यो दर्ता हुँदा मान्यता हुँदैन होला। त्यसकारण हामीले यो हाम्रो विधानमै अनुसूची राखेर त्यसको छाप, छापभित्र राख्ने चिन्ह र छापभित्र राख्ने जुन कुराहरू हुन्छ त्यो उल्लेख गरेकै हुनुपर्छ। जस्तै उदाहरणको लागि स्वस्तिक चिन्ह राख्ने हो कि वराह भगवानको तस्बिर राख्ने हो कि आत्रेय ऋषिको चाहिँ तस्बिर राख्ने हो कि धार्मिक र सांस्कृतिक प्रष्ट हुने खालका चिन्हहरू जुटाएर राख्नुपर्ने हो। त्यो अनुसूचीमा नै स्पष्ट अहिले हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यसपछि पेज नम्बर 4 को उद्देश्यमा असहाय वृद्ध वृद्धा रोगी भनिएको छ। त्यसमा टोरा, बालबालिका, असहाय महिलाहरूलाई पनि हाम्रो यो संस्थाले सहयोग पुर्याउनेछ भन्ने उद्देश्यमा किटान हुनुपर्ने हो कि हामीले त्यो सुझाव प्रस्तुत गरेका छौँ। त्यसपछि पेज नम्बर 5 को उद्देश्यमा नै टमा के भनिएको छ, एम्बुलेन्स खरिद भनेर मात्र राखिएको छ। त्यसमा शव वाहन पनि राख्नुपर्ने हो कि हाम्रो समितिले हाम्रा पौडेलहरू मर्दा वा अरूहरू मर्दा असहाय भएका मान्छेहरूलाई कहिलेकाहीँ शव वाहनतर्फ पनि बोकाएर लानुपर्ने घाटमा हुनसक्छ। त्यसकारण शव वाहन मात्र नभनिकन फेरि आवश्यक यन्त्र, उपकरण एवं विद्युतीय सामग्री खरिद गर्ने भनेर राख्दा ठिक हुने हो कि त्यो सुझाव पेश गरेका छौँ। त्यसै गरी पेज नम्बर 6 मा सदस्यता शुल्क नवीकरण गर्दा आर्थिक वर्षको कुन महिनाभित्रमा नवीकरण गरिसक्नुपर्ने हो, त्यो नवीकरण गर्ने महिना उल्लेख नभएको हो कि आजीवन सदस्य भनेर राखिएको छ, आजीवन सदस्यले नवीकरण गर्नुपर्ने हो कि होइन, त्यसको चाहिँ स्पष्ट यहाँ व्यवस्था गरिएको छैन।
धन्यवाद मित्र, यहाँ अगावै सुझाव त गइसकेको छ। यो बाँकी सन्दर्भमा मैले केही बोलौँ कि भनेर मात्रै मैले समय मागेको हुँ। यो स्पेलिङ सन्दर्भमा लक्ष्मीकान्त पौडेलजीले पहिले नै प्रश्न पारिसक्नु भएको छ। भाषा विज्ञानको दृष्टिकोणबाट पनि के हुनसक्छ भन्ने सुझाव पनि हाम्रो अगाडि आइसकेको कुरा हो। मैले एउटा यहाँहरूलाई अनुभवको रूपमा चाहिँ भनाउन चाहन्छु। म गौहाटी युनिभर्सिटीको चाहिँ म विद्यार्थी हुँ। म स्वयं गौहाटी युनिभर्सिटीको विद्यार्थी हुँ। त्यहाँ छेत्रीको स्पेलिङ ब्रिटिस गभर्मेन्ट छँदै स्तरीकरण भएको के रहेछ, CHETRY, CHETRY भए छेत्री भयो। अर्को किसिमको स्पेलिङ छ भने त्यो छेत्री नै भयो, त्यसले सुविधै पाएन। म विशिष्ट श्रेणीको विद्यार्थीले कुनै सुविधा पाइनँ। अदर ब्याकवर्ड क्लासमा म पढ्छु, ओबिसी क्लासमा म पढ्छु, तर वैधानिक रूपमा म त्यहाँ पढ्दिनँ। कारण के हो? स्पेलिङ सरकारले जुन स्वीकृति दिएको, मान्यता दिएको, त्योभित्र म परिनँ। त्यसकारण हाम्रा जति पनि स्पेलिङहरू फरक किसिमका छन् तिनीहरूलाई स्तरीकरण गर्ने पहिलो दायित्व सरकारको हुन्छ हरेक ठाउँ। त्यो ठाउँलाई सुधार गर्नको लागि हामी सुझाव अन्तर्गत को कोबाट कसरी जानुपर्छ त्यहाँ पुगेर भए पनि यो मात्र होइन, हाम्रा हरेक जात थरका हरेक ठाउँका स्पेलिङहरूको स्तरीकरण हुनु अबको जमानामा एकदमै खड्केको विषय छ। त्यसकारण पौडेल, पौड्यालय हाम्रा जति लामा लामा कुराहरू भएका छन् यो भित्र एकरूपता आउनै पर्छ। आएन भने हामी सफरर हुन्छौँ। यो देशभित्र हामीलाई त एउटा वकिलसित गएपछि दुईजना मान्छे एउटै यो, दुईजना एउटै यो भनी भनी पैसा तिरेपछि भएकै छ। अन्तर्राष्ट्रिय स्तरमा होला कि नहोला, हामीले के तिर्ने? हाम्रो स्पेलिङ भनेको त अन्तर्राष्ट्रिय स्तरलाई समेत स्तरीय हुनुपर्छ, त्यसमा हामीले ध्यान दिनुपर्छ। यो कुरा मैले एउटा सुझावको रूपमा मित्रहरूलाई बडो मेहनतपूर्वक चाहिँ विधान तयार गर्नुभएको छ, बडो राम्रो छ, बधाई दिनुपर्ने छ। त्योतर्फ हामी गम्भीर रूपले अझै गम्भीर हुनुपर्ने हुनाले मैले सबैको अगाडि यो कुरा बोलेको छु। दोस्रो कुरो, बोलिसकेको कुरा दोहोऱ्याउन आवश्यक छैन। इतिहास कहिल्यै पनि फरक पार्न हुँदैन। 2060 सालको हाम्रो ग्रन्थ तयार भएको छ, त्यसमा दुईवटा तलतिर सम्पादकहरूले दुईटा छुट्टा छुट्टै अभिमत दिनुभएको छ। पूर्वको र पश्चिमको बराबर योगदान छ भन्ने कुरा त्यो ग्रन्थले प्रश्न पारेको छ। बुबा मुवा जे भने पनि हुन्छ त्यसलाई।
पूर्वलाई पूर्व मान्नुहोस्, पश्चिमलाई आमा मान्नुहोस्, एकापट्टिको बुवा भने अर्कोपट्टि म भन्नुहोस्। हाम्रो लोकनाथजीको र हाम्रो यतापट्टि रामचन्द्रजी हुनुहोला, यी दुवैको योगदानबाट त्यो ग्रन्थ तयार भएको हो। त्यो प्रथम अधिवेशनबाटै भएको हो। अहिले यो प्रथम र द्वितीय भन्ने सन्दर्भमा इतिहासमै गडबड हुने स्थिति आइरहेको छ। हामी जति बेला पनि बाजिनु पर्ने स्थिति आउला, हामी त्यसरी बाजिने स्थितिमा पनि जानु हुँदैन। यहाँ सबैबाट प्रश्न आएको छ, यो गम्भीर प्रश्न हो। इतिहासलाई तोडमोड हामीले गर्ने होइन। आत्रेय वंशको 10,000 वर्ष 5000 वर्षको इतिहास हामीले हेर्ने, हामी स्वयंले गरेको इतिहासलाई नहेर्ने। हाम्रा कामहरू संस्थागत रूपमा भएका काम, विधिवत रूपमा भएका काम। पोखरा 2049 साल त्यहाँको आत्रेय वंश हो। आत्रेय धेरै फराकिलो भयो, पश्चिम पूर्वदेखि पश्चिमसम्म समेट्न गाह्रो भयो, सीमित गर्नु पर्यो भनेर पौडेल बनाएको हो। त्यो त देवघाटले गरेको हो, आधार कसको लिएको हो? पोखराको त लिएको हो नि त। त्योभन्दा पनि अगाडि लोकनाथजीले काम गर्नुभएको छ 20-30 वर्ष अगाडि। त्यो त इतिहासको सवाल हो, यो विधिवत कुरा हो। यताको कुरा भने इतिहासमा हाम्रा कर्मको काम त्यहाँभन्दा अगाडि छ, उहाँसित छुट्टै इतिहास छ। त्यो इतिहासको सम्मान पहिल्यै गरिसकिएको छ। तसर्थ इतिहासलाई दायाँमा नपारिकन अब हामी उपल्लो खुड्किलोमा बढ्नुपर्छ। यो त अहिले सङ्घीय रूपको बडो राम्रो रूपले समायोजन गर्नुभएको छ, छुट्टै रूपले उहाँलाई बधाई दिनुपर्ने, हामी नयाँ रूपमा चाहिँ अगाडि बढ्नुपर्ने स्थिति इतिहासलाई प्रष्ट रूपले राखेर बचाएर, यो एउटा सुझावको कुरा हो। अर्को विधानको कुरा, त्यो खेसराको रूपमा मात्रै छ। विधान तयार गर्नु मित्रहरूले बहुत राम्रो रूपले गर्नुभएको छ, अङ्गहरू सबै बनेका छन्, तर शुद्धाशुद्धिका रूपमा त्यहाँ सफा छैन। हाकिमले सिडिओले यी अक्षर ह्रस्व र दीर्घ मिलाएर लिएर आऊ भन्ने किसिमले हामी प्रस्तुत हुने होइन। त्यो अगावै ठिक पार्नुहोस्। वंश वंश लेखेको ठाउँ के छ हेर्नुहोस् राम्रोसँग। त्यो ठिकै हो, व राख्ने हो कि ब राख्ने हो कि जे राखियोस्, कम्तीमा पनि हामी यहाँ काम गर्नेहरू ग्रेजुएसन लेभलका मान्छेहरू सम्भवतः हामी सबै छौँ। हामी गम्भीर रूपले चाहिँ जानुपर्छ, तब मात्र हाम्रा कुराहरू सबै ठाउँका मसिना कुराहरू राम्रा भएर खुट्टा टेक्छन्। माथिदेखि तलसम्म विधान हेर्नुहोस्, मैले हेरेको छु सरस्वती हेर्दा कति हेरेँ होला मैले, राता चिन्ह लगाएको कति छन् कति छन् त्यहाँ।
को नाम उच्च राख्ने कार्यमा लाग्नुहुने चितवन निवासी स्वर्गीय इन्द्रप्रसाद पौडेलको योगदानलाई हामी 3 नम्बर प्रदेशले बिर्सन सक्दैनौँ। उहाँको योगदानलाई कदर गर्न चाहन्छौँ। हाल उहाँका सुपुत्र श्री महेन्द्र प्रसाद पौडेलले आत्रेय गोत्र पौडेल वंश अनुसन्धान प्रतिष्ठानका अध्यक्षको जिम्मेवारी सम्हाली यो धामको आत्रेय प्रतिष्ठा सम्हालिरहनु भएको पनि छ। यो 3 नम्बरको अर्को गौरव हो, अर्को प्रतिष्ठा पनि हो। प्रदेश नम्बर 3 अन्तर्गत केन्द्रीय समन्वय समितिमा रहनुभएका बन्धुहरू जो जो हुनुहुन्छ, शालिग्राम पौडेल, दीपक प्रसाद पौडेल काभ्रे, ओमकुमार पौडेल रामेछाप, महेन्द्र पौडेल चितवन लगायतले पुर्याउनु भएको योगदानको 3 नम्बर प्रदेश कदर गर्न चाहन्छ। तदर्थ समितिमा रहेर, समन्वय समितिमा रहेर यो छोटो अवधिमा यो सम्मेलन सम्पन्न गराउनका निम्ति उहाँहरूले खेल्नुभएको भूमिकाको हामी सराहना गर्न चाहन्छौँ। र सँगसँगै मकवानपुरका सक्रिय बन्धुहरू धेरैजना हुनुहुन्छ। मकवानपुरका सक्रिय बन्धुहरू हेटौँडा अनि मकवानपुरका अन्य क्षेत्रका पनि सक्रिय बन्धुहरू हुनुहुन्छ। मैले नाम लिएर साध्य नै छैन, त्यति धेरै बन्धुहरूले यो सम्मेलन सफलताका निम्ति 3 नम्बर प्रदेशलाई अत्यन्तै नजिकबाट सहयोग पुर्याउनु भएको छ। र रामेछाप जिल्लाको सैपु अत्यन्तै पौडेलहरूको उद्गम स्थल, वीरता, उर्वर भूमि, धेरैभन्दा धेरै संस्थाहरू छन् त्यहाँ। हरेक टोल टोलमा, गाउँ गाउँमा संस्थाहरू छन्। त्यो सैपुले पुर्याएको योगदानलाई पनि म कदर गर्न चाहन्छु 3 नम्बर प्रदेशको तर्फबाट। त्यस्तै काठमाडौँ, भक्तपुरका, ललितपुरमा छैन, काठमाडौँ र भक्तपुरका विभिन्न समितिले पनि यो सम्मेलनको सफलताका निम्ति, यो सम्मेलनसम्म आइपुग्नका निम्ति आफ्नो ठाउँबाट धेरै सहयोग पुर्याउनु भएको छ। कानपुर सिस्नेरीका पौडेल बन्धुहरूको ओजस्वी त्यागलाई हामी बिर्सन सक्दैनौँ। 3 नम्बर प्रदेशले सिन्धु र काभ्रे संयुक्त रूपमा अहिले सिन्धु काभ्रे एकता पौडेल एकता समाज भनेर उहाँहरू फेरि सिन्धु र काभ्रेलाई संयुक्त रूपमा जुटाउँदै हुनुहुन्छ काम उठाउनका निम्ति। त्यस कार्यप्रति पनि हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। एकदमै सिन्धुपाल्चोक काभ्रे पलाञ्चोकमा काम धेरै माथि उठिरहेको छ। दीपक प्रसाद पौडेल सरलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न पनि चाहन्छु 3 नम्बर प्रदेशको तर्फबाट। उहाँ अहोरात्र खटिरहनु भएको पनि छ। यसरी 3 नम्बर प्रदेशमा काम तदारुकताका साथ तीव्र रूपमा अगाडि बढिरहेको छ। यहाँ उपस्थित हुनुभएका अत्यन्तै जुझारु मेहनती बन्धुहरू सक्रियताका साथ यो विधानको छलफलमा पनि उहाँहरू रहनुभएको छ। त्यहाँ उहाँहरूले टिपेका टिपोटहरू पनि मैले प्रस्तुत गर्छु। 101 बन्धुहरू हुनुहुन्छ 3 नम्बर प्रदेशमा। म उहाँहरूको कार्यक्षमतालाई सम्मान गर्न चाहन्छु। अन्त्यमा केन्द्रीय छाता संरचनामा नसमेटिएको अवस्थामा पनि वंशीय अस्तित्व खोजी गरी आफ्नै ठाउँमा सङ्गठित भई पौडेल वंशको उत्थानको कार्यमा दत्तचित्त हुँदै लाग्दै आज महासङ्घको अवधारणामा आबद्ध हुन पाल्नुभएका तमाम 3 नम्बर प्रदेशका प्रतिनिधि, पर्यवेक्षक, सम्पूर्ण बन्धुहरूमा उच्च सम्मान व्यक्त गर्दै म 3 नम्बर प्रदेशको रिपोर्टलाई अन्त्य गर्दै विधानमा उठेका कुराहरू यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु।
50-60 घर अथवा 70 घरसम्म छौँ भन्ने कुरो चाहिँ जानकारी दिनुभएको छ। दुईजनालाई प्रतिनिधित्व गर्नुभएको छ। र मेरो यहाँ अब यो के भनौँ, पौड्याल र पौडेल यो के हो भन्ने कुरा यो केही पनि होइन। किनभने यहाँ मैले देखेको त्रुटि, सिडिओ कार्यालयबाट नागरिकता टोली आयो, त्योभन्दा पहिले जो जहाँ थियौँ हामी त्यहीँ थियौँ। पौडेलको छोराले पौडेलले लेख्थ्यो, पौड्यालको छोराले पौड्यालले लेख्थ्यो, बुहारीलाई अर्थकै दिन्थ्यो होला। जबसम्म त्यो 2034 सालमा नागरिकता टोली गयो, नागरिकता टोलीले जे भन्यो त्यसले सुन्यो, कानले एक थोक सुन्यो, लेख्ने बेला अर्को थोक लेख्यो। हस्पिटलमा गयो, मैले यो भोगेको मेरो भोगाइ पनि हो। हस्पिटलमा गयो, म मेघराज पौडेल लेखेँ भने म पौड्याल लेख्छु, म पौड्याल भन्यो भने पौडेल लेखिदिन्छ त्यसले। हेर्नुहोस्, स्कुलमा गयो, नानीहरू लेखाउन जाँदाखेरि मास्टर साहबहरूले चाहिँ पौडेल नि लेखिदिनुहुन्छ, त्यो किन सजिलो छ लेख्न। त्यो अहिले साँच्चै भनौँ स्कुलमा त्यो ट्या ठ्या ट्या ठ्या पढाइ पनि हुँदैन होइन, त्यसले मास्टर साहबहरूलाई सजिलो भयो होला। त्यो उसले गर्दाखेरि हामी यसमा सबै दोषी छौँ, सबै दोषी छैनौँ र यो प्राविधिक कुरा हो। र जहाँसम्म लाग्छ अघि यहाँ अलिकति सिरियसली पनि आयो कुरो, आउनु पनि पर्छ, यो आउने थलो पनि हो। यस्तै कुरामा उठाएपछि हामी निष्कर्षमा पुग्छौँ भन्ने म पनि बुझ्छु। त अब यो लेखनाथ पौड्यालले किन पौड्याल लेखे? ऊ त विद्वान थिए नि, सबै कुरो बुझेका थिए, शास्त्र पनि बुझेका थिए। उहाँ एउटा त्यति बेलाको अवस्थामा ऊभन्दा विद्वान अर्को पौडेल थिएन कि होइन, किन लेखे त्यो कुरो पनि एउटा हाम्रो यो अनुसन्धान प्रतिष्ठानले चाहिँ र अनुसन्धानको विषय बनाउनुपर्छ र यसलाई विवाद गर्नु हुँदैन। किनभने यहाँ कतिको फरक छ हेर्नु है, सानो साह्रो सानोभन्दा सानो यो पौडेल डलाई चाहिँ एक लाख दियो भने पुग्यो, उताको अक्षर यताको अक्षर उही छ। अब त्यहाँ चाहिँ एउटा ए थेपेर कामदानी दिनु र त्यही एमा चाहिँ फरक आइदियो। विवादित कुराहरू यही दुई तिनवटा मात्रै देखिएका छन्। र मेरो चाहिँ मान्यता के छ भने म अरू अरू पनि विधानमा अलिअलि छलफल गर्ने र जानकारी भएकोले त्यस्तै यो पनि एउटा सामाजिक संस्था हो। विधानमा हाम्रो प्रदेशमा गइसकेपछि विधानमै हाम्रो प्रादेशिक प्रतिनिधित्वहरू चाहिँ नि समानुपातिक, समावेशी जे भने पनि नि अहिले हामीले समावेशी भन्दा महिलाको कुरा आउँछ, महिलाहरूको आवाज ठुलो छ यहाँ। फेरि महिलाहरूको आवाज किन छ भने हामीले घरमा बसिदिएर तपाईँहरू चितवनमा जाने अनि हाम्रो चाहिँ प्रतिनिधित्व त्यहाँ कतिको छ त भनेर मलाई घरबाट फोन आएको छ। यो यहाँ छ कि छैन यसको विषयमा अलिकति चाहिँ नि हामीले सोध्नुपर्ने हुन्छ। र त्यो विधानमा नि हामीले किन त अब संविधानले पनि दिएको छ त्यो कुराहरू, र त्यसमा हामी यहाँ चुक्छौँ नहोला भन्ने मैले विश्वास लिएको छु।
छैन भन्दा चित्त दुख्छ होला। कालिका टेलिभिजन यहाँ तयारी छ, उहाँले रेकर्डेड गरेर भरे बेलुका भोलि बिहान प्रसारण दुईपल्ट गरिदिनुहुन्छ र यो रेकर्डेड कुरा हामी लिन चाहन्छौँ भने पनि उहाँले दिन्छु भन्नुभएको छ। अरू धेरै युट्युबमा पनि हुन्छ, अरू धेरै धेरै पत्रकारहरू आइदिनु भएर।
एक नम्बर प्रदेशका केही सुझावहरू छन्, ती सुझावहरू चाहिँ अरू प्रदेशबाट नै आइसकेका छन्, फेरि मैले दोहोऱ्याउनु पर्ने हुन्छ। मैले कुरा राखिनँ भने एक नम्बरका दाजुभाइहरूले फेरि मलाई भरे अल्पमतमा पारिन्छ भन्ने डर छ, म राख्छु। यहाँ के कुरा आएको छ भने वंशावलीको कुरा, यो वंशावलीको कुराहरूमा कम्तीमा मेरो नम्बर के अनि तपाईँको नम्बर के, आज उमेर हेरेर मात्रै हामीले नाता लगाउने, अरू भट्टराई थरका मान्छेहरूले, कोइराला थरका मान्छेहरूले, निरौला थरका मान्छेहरूले, ढकाल थरका मान्छेहरूले, अरू विविध अरू थरहरूले चाहिँ नम्बर कति 24, म 22, ए नाति, नम्बर कति 25, म 27, म नाति अथवा तपाईँ हजुरबा, अब काका बुवा भन्ने सबै अरू थरहरूको हुने। हामी पौडेलहरू आजको डाटाको सङ्ख्याको हिसाबले 20-21 लाख भनेर चाहिँ अग्रजहरूले भनिरहँदा हामीले त्यो कुरालाई निकास दिन नसकेको।
कुरा। आदरणीय दाई, आदरणीय दाई, मैले यहाँहरूसँग जुवारी खेल्न खोजेको पटक्कै होइन। म उमेरले पनि सानो छु, विद्वताले पनि सानो छु। त्यसले गर्दाखेरि मैले उठाएका जिज्ञासा राखेका कुरा यो हलका कोही न कोही पात्रलाई पनि लागेको हुन सक्छ। त्यो मेरो भावना, त्यो नबुझ्ने मान्छेहरूको पनि भावना हुन सक्छ र यसलाई भरे प्रश्न गरिदिनु भयो भने म खुसी हुनेछु। मेरो नम्बर भयो भने म पनि त नम्बर भन्न पाउँछु नि। मैले आरोप लगाएको कहाँ हो? म जुवारी खेल्न कुरालाई यहाँ तयार भएको होइन। त्यसले गर्दा आज धेरैतिर अन्यल भएको छ। मैले यति मात्रै भन्न खोजेको, अब वंशावली बनाउने एउटा समिति बनाऊ, त्यसले निर्क्योल गरौँ। धेरैतिरका वंशावलीका किताबहरू आइसकेका छन्, सुखद कुरा हो। त्यसबाट जोड्दै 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 एउटा हामीले वंशावली समिति बनाऊ, नम्बरको क्लियर गरौँ। मैले आरोप लगाउन खोजेको कहीँ होइन, यो विषयमा टाउको दुखाउनु पर्ने विषय हो भन्ने मलाई लाग्दैन। अब त्यो वंशावली बनाउँदा वास्तवमा कति अन्याय। हामी आमा बेगर कहाँबाट आयौँ? हामीलाई जन्म दिने आमा होइन? अनि आमालाई अपमान गर्ने हामी छोराहरू कति ज्ञानी भयौँ? यो विषय महत्त्वपूर्ण कुरा छ। अनि तिनी आमाले एक छोरा र एक छोरीको जन्म दिइन्, छोरीको खोइ नाउँ? अनि तिनी छोराले अर्काकी छोरी ल्याएर बुहारी बनाए, पिण्ड पानी दिने ती बुहारीको खोइ नाउँ? त्यसको निमित्त अब हामीले वंशावलीमा आमा, छोरी र बुहारीको नाउँ समावेश गर्नुपर्छ भन्ने कुरा 1 नम्बर प्रदेशको माग छ। अब पूजा विधिको एउटा समिति बनाऊँ र मुलुकभरि एउटा पूजा विधिको कम्तीमा ढाँचा एकै खाल होस् भन्ने पनि 1 नम्बर प्रदेशको माग छ। सल्लाहकार समितिको कुरा यो विधानमा छ कि छैन? ठ्याक्कै विधानमा पुराका पुरा पढ्न पाइएन, पढे पनि कयौँ कुरा हामीले त बुझेनौँ होला। यदि सल्लाहकार समिति छैन भने श्रद्धेय पौडेल अग्रजहरू धेरै हुनुहुन्छ मुलुकमा, उहाँहरूलाई एउटा स्थान दिनुपर्छ। त्यो भनेको कुरा के हो भने तपाईँ सल्लाहकार समितिको मान्छे है भनेर सम्मान गर्नुपर्छ। त्यसले गर्दा एउटा सल्लाहकार समितिको पनि खाका तयार गर्नुपर्छ कि अवधारणा अगाडि सार्नुपर्छ कि भन्ने 1 नम्बर प्रदेशको त्यो माग छ। अनि लेखा समितिको कुरा, आर्थिक पारदर्शिता कुरा, कोषाध्यक्षलाई कति अधिकार दिएको छ, सहकोषाध्यक्ष पनि बनाइएको छ, कति अधिकार दिएको छ, त्यसको पनि कोषाध्यक्ष अनि सहकोषाध्यक्ष अनि कार्य समिति कहिलेकाहीँ मिलेर आर्थिक अनियमितता भएका पनि सङ्घ संस्थामा भएका छन्, त्यसको पारदर्शिताको निमित्त लेखा समिति बनाए कति राम्रो हुन्थ्यो होला भन्ने 1 नम्बर प्रदेशको जिज्ञासा छ। म एउटा प्रतिनिधिको ढङ्गबाट मात्रै बोलिरहेको छु। अब